बजेटको घोषणा उल्टाएर असारमै करोडौं रकमान्तर गर्ने तयारी। मुख्य सचिव अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्ने अख्तियारको निर्णय। सांसदको व्यङ्ग्य, मेरो क्षेत्रमा योजना नपारिदिने मन्त्रीलाई धन्यवाद। गृहमन्त्री रवि लामिछानेलाई कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न, जीबी राईलाई भगाउन खोजेको हो, लोकतन्त्रको लाभ सबै जाति र समुदायको जीवनसँग जोडिनुपर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। महाकालीमा बेपत्ता एक किशोरको शव फेला, एकजना अझै बेपत्ता। संसदका कर्मचारीको माग सम्बोधनको प्रयास, कानून मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन। संसारकै सबैभन्दा छोटो हवाई यात्रा, जम्मा 2 मिनेट हवाई आकाशमा, यो कुन देशमा छ र कसरी हुँदैछ उडान, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। लुम्बिनीमा जसपा नेपालले लियो सरकारलाई दिएको समर्थन फिर्ता, प्रतिपक्षमा बस्ने। T20 विश्वकपको सुपर 8मा अस्ट्रेलियामाथि अफगानिस्तानको शानदार जित। चिकित्सा शिक्षा आयोगको निर्देशक पदमा 4 जनाको नाम सिफारिस। बाढीले बगाएर जाजरकोटमा एक शिशुको मृत्यु, 6 जना घाइते। पहिरोले डुम्रे बेसीसहर सडक फेरि अवरुद्ध। कोशी बागमती गण्डकी र लुम्बिनीमा भारी वर्षाको सम्भावना। करण परियारले जिते नेपाल आइडल 5 को उपाधि। एकै दिन सुनको भाउ तलामा 2700 रुपैयाँले घट्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। प्रधानमन्त्री प्रचण्डलाई गगन थापाको सुझाव, नटेर्ने मन्त्री फेर्ने, नसके बालटार डेरा सर्ने। सूर्यदर्शन सहकारी बारेमा अनुसन्धान गरिरहेका इन्सपेक्टरलाई गृहमन्त्री रवि लामिछानेले सरुवा गरे भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आरोप। संसदका कर्मचारीको माग सम्बोधन गर्न कानून मन्त्रीको नेतृत्वमा समिति गठन। सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका सुखबहादुरको परिवारलाई राहत दिन कंग्रेस नेता महेश बर्तौलाको माग। रवि लामिछानेलाई विश्वप्रकाश शर्माको प्रश्न, जीबी राईको लोकेसन पत्ता लाग्यो भन्नु केटाकेटीपन कि भगाउने नियत। जसपा नेपालले लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि भए ठूलो हंगामा। संसद सचिवालयका कर्मचारीको आन्दोलन बारेमा शीर्ष नेताहरूबीच बालटारमा छलफल। लिखित सम्झौता नभएसम्म संसदका कर्मचारीको आन्दोलन जारी रहने। गृहमन्त्री रवि लामिछानेको नियत जीबी राई पक्रने भन्दा पनि भगाउने देखियो भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। संसदका कर्मचारीको माग वार्ताबाट अविलम्ब समाधान गर्नुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एआईको प्रयोग सबै क्षेत्रमा आवश्यक भइसक्यो भन्दै मुख्यमन्त्री महराको धारणा। टेरामक्स प्रकरणमा मुख्य सचिव अर्याल विरुद्ध मुद्दा दायर गर्ने निर्णय। कृषि बिमाका लागि 97 करोड रुपियाँ स्वीकृत हुँदैछ भन्दै मन्त्री शाहको भनाई। लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवनसँग जोडिनुपर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नेपालीमा बोलिने सबै भाषा साहित्य संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध छ भन्दै मन्त्री तामाङको भनाई। आज भोलि नै कर्मचारीको माग सम्बोधन गर्न कानून मन्त्री गिरीको भनाई। नदी सफाई गर्दै काठमाडौँ महानगर बालेन शाहले के भने यसबारे पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। संसदका कर्मचारीको माग सम्बोधन गर्न कानून मन्त्रीको संयोजकत्वमा समिति गठन। राजीनामा बोकेर आएका मुख्य सचिवलाई प्रधानमन्त्री प्रचण्डले के भने यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। विदेश जाँदै हुनुहुन्छ, ह्यान्ड क्यारी र लगेजमा के के सामान लैजानु हुँदैन, के के सामान लैजान पाइन्छ, एयरपोर्टमै हुन सक्छ जफत, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। घण्टाघरको घडी मर्मत गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शाहले गराए ध्यानाकर्षण। संसदका कर्मचारीको माग वार्ताबाट छिटो समाधान हुनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। प्रचण्ड सरकार आफै ढल्छ भन्दै कंग्रेसका नेता शेखर कोइरालाले भने बाले आफूलाई टेर्ने मात्र सरकारमा पठाएका छन्, प्रधानमन्त्रीलाई मन्त्रीहरूले धम्क्याउँछन् भन्दै गगन थापाको व्यङ्ग्य। धेरै समय छ जस्तो लागेको छैन, नेता कार्यकर्ताहरूलाई अब फुर्सद दिन्न भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। वाइट बडी खरिद भ्रष्टाचार विशेष अदालतमा सुगत रत्न कंसाकारको बयान। वर्षा वन्यजन्तु आरक्षका सुरक्षाकर्मीलाई कारवाही गर्न सांसद महेश बर्तौलाको माग। कंग्रेसको टिप्पणी। लोकेसन पत्ता लाग्यो भनेर गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई भगाए। बानेश्वरमा सस्तो बजारमा युवती बलात्कृत, भारतीय नागरिक पक्राउ। टेरामक्स प्रकरण विशेष अदालतमा मुद्दा लैजाने अख्तियारको निर्णय। को को पर्लान् यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा। काठमाडौँ महानगरभित्र अनियमितता, वडाध्यक्ष हाबी 1.5 अर्बभन्दा बढीको गरे सोझै खरिद। बालेन शाहले लिए कडा एक्सन। सरकारले संसद सचिवालयका कर्मचारीको जायज माग तत्काल पूरा गर्नुपर्छ भन्दै सांसद केसीको भनाई। यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। संसदका कर्मचारीहरूले फेरि आन्दोलन गरेको प्रसङ्गबाट।
संघीय संसदका कर्मचारीहरूले लिखित सम्झौता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा आन्दोलनरत कर्मचारीको माग पूरा गर्नका लागि सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन, कानुन न्यायमन्त्री पदम गिरी, मुख्य सचिव वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्यप्रसाद पाण्डेसँग छलफल समेत गरेका थिए। छलफलपछि प्रधानमन्त्री प्रचण्डले कानुन मन्त्री गिरीको नेतृत्वमा सहजीकरण समिति गठन गरेको छ, जसमा अर्थ मन्त्रालयका सचिव एवं संघीय संसद सचिवालयका महासचिव सदस्य रहेका छन्। सरकारले कर्मचारीका लागि माग संशोधन गर्नका लागि सहजीकरण समिति बनाउँदैमा आन्दोलन नरोकिने संघीय संसद सचिवालय कर्मचारी युनियनका अध्यक्ष गोविन्द बेलबासे जोशीले हामीलाई जानकारी दिए। कर्मचारीहरूले उठाएको अतिरिक्त समयमा काम गरेको अतिरिक्त भत्ता, घरभाडा बापतको भत्ता वृद्धि लगायतका 11 बुँदे माग राख्दै आन्दोलन गर्दै आएका छन्। लिखित सम्झौता नभएसम्म संसदका कर्मचारीको आन्दोलन जारी रहने बताइएको छ। दर्शक महानुभावहरू, त्यहाँ आन्दोलन कसरी भइरहेको छ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राईलाई पक्राउ गर्ने भन्दा भगाउने नियत राखेको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा महामन्त्री शर्माले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्ने भन्दा भगाउने नियत राखेको बताएका हुन्। तत्कालीन गोर्खा मिडिया नेटवर्कका मालिक मध्ये एकजना फरार रहेका छन्, एकजना गृहमन्त्री छन्। सहकारी ठगीमा फरार भएको व्यवसायी साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेको गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ, उनको प्रश्न छ। अभिव्यक्ति पक्रिने नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो भन्दै उनले प्रश्न गरेका छन्। देशलाई जीबी राईको लोकेसन नभई जीबी राई चाहिएको शर्माले बताएका छन्। त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर दुई पक्षीय वार्ता हुने हो। गृहमन्त्रीले लोकेसन पत्ता लागेको भनेको 4 दिन भयो। प्रतिपक्षमा हुँदा उहाँले जीबी राईलाई सरकारले पक्रिन चाहेन, पक्रिन चाहेको भए यतिको समय किन लाग्छ भन्नुभएको थियो। लोकेसन पत्ता लाग्दा पनि पक्रिन 4 दिन किन लाग्छ भन्दै उनले प्रश्न गरेका छन्। मलेसियासँग सुपुर्दगी सन्धि नभएकाले जीबी राईलाई ल्याउन कठिनाई भए पनि असम्भव नभएको शर्माले बताए। मलेसियाबाट कुनै पनि अपराधीलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि नचाहिने महामन्त्री शर्माको दावी छ। आजभन्दा 10 वर्षअघि सुशील कोइराला प्रधानमन्त्री भएकाले मलेसियासँग नेपालको सुपुर्दगी सन्धि थिएन, तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा 2071 साल माघ 16 गते पक्राउ गरेर नेपाल ल्याइएको थियो। अहिले मलेसियाको सुपुर्दगीको प्रक्रिया भन्दा पनि स्टन्टबाजी भइरहेको उनले भनेका छन्। नैतिकताको प्रश्नले तत्कालीन अर्थमन्त्री रामशरण महत र जनार्दन शर्मालाई छोए पनि रवि लामिछानेलाई नछोएको उनको भनाइ थियो। आफूमाथि लागेका आरोपबारेमा संसदीय छानबिन समिति भन्दा महत र शर्माले पदबाट राजीनामा दिए पनि गृहमन्त्री लामिछानेले पदमै आसीन भएको प्रसङ्ग उठाउँदै शर्माले नैतिकताको प्रश्न उठ्ने बताएका छन्। सूर्यदर्शन सहकारीका पीडितहरूलाई सर्वोच्च अदालतको प्रवेशमा लगाएको रोकबारेमा पनि शर्माले गृहमन्त्रीको नियतमाथि प्रश्न उठाएका छन्। उनले भनेका छन्, सूर्यदर्शन सहकारीका पीडितहरू सर्वोच्च अदालतको बहस सुन्न पोखराबाट आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदा अदालतले पास दिए पनि उनीहरूले सुन्न पाउनुपर्छ, तर अदालतभित्र डोर ग्याङ रासपका नेताहरूका साथीहरू इजालसमा बसेर मुद्दाको बहस सुनिरहनु भएको थियो। गृहमन्त्री लामिछाने मुछिएको सहकारी ठगीबारेमा अनुसन्धान गरिरहेका प्रहरीको सरुवा भएको भन्दै शर्माले आपत्ति जनाए। गृहमन्त्री रवि लामिछानेको अनुसन्धान गरिरहेका प्रहरीको सरुवा नभई बढुवा हुने भन्दै दिएको अभिव्यक्ति झुटो ठहर भएको उनले बताए। नेपाल प्रहरीका 519 जना इन्सपेक्टरको सरुवा हुँदा त्यो सूचीको 501 नम्बरमा सूर्यबहादुर राणा मगरलाई प्रहरी नियमावली विपरीत सूर्यदर्शन सहकारीको अनुसन्धान प्रभावित गर्न सरुवा गरिएको शर्माको भनाइ छ। मलेसिया देशको गृहमन्त्रीले फरार अभियुक्त राईको लोकेसन पत्ता लगाएको गोप्य सूचना दिँदा गृहमन्त्रीले अथवा गृहमन्त्री लामिछानेले गोपनीयता कायम राख्न नसकेको र त्यसबारेमा सबै जानकारी दिँदा त्यहाँबाट जीबी राई भाग्न सफल भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने महामन्त्री विश्वप्रकाश शर्मालाई अहिलेसम्म केही पनि जवाब दिएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाभित्र अनियमितता देखिएको छ, वडाध्यक्ष हाबी देखिएका छन्। काठमाडौँ महानगरपालिकाको 32वटै वडाका वडा सदस्यहरू प्रशासनिक कर्मचारीले गर्ने खरिद प्रक्रियामा आफै सक्रिय हुने गरेको पाइएको छ। लाखौं करोडौं रुपियाँका खरिद प्रक्रियामा प्रशासनिक कर्मचारीलाई पाखा लगाउने मात्र होइन, वडाध्यक्षहरूले नियमन विपरीत बोलपत्र आह्वान नगरी सोझै खरिद गर्ने गरेको समेत पाइएको छ। काठमाडौँ महानगरका 32वटा वडाध्यक्षहरूले एक वर्षमा नियम विपरीत 1 अर्ब 52 करोड 38 लाख 33 हजार रुपैयाँ सोझै खरिद गरेका छन् भने आर्थिक वर्ष 2079-80 मा 1743 योजना कार्यान्वयन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको 1 देखि 32 नम्बर वडाका वडाध्यक्षहरूले उक्त रकम बराबरको सोझै खरिद गरेका हुन्। ती योजनाहरूको कुल लागत अनुमान 1 खर्ब 54,39,13,760 रुपैयाँ रहेको थियो। लागत अनुमानभन्दा मात्र 1.27% घटी मूल्य अर्थात् 1,52,38,33,447 रुपियाँमा वडाध्यक्षहरूले खरिद गरेका छन्। सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 को 1 अनुसार सार्वजनिक निकायले 20 लाख रुपियाँ भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुला बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्ने व्यवस्था छ। तर आर्थिक वर्ष 2079-80 मा काठमाडौँ महानगरका 32 वडाध्यक्षले 1.5 अर्ब रुपियाँ भन्दा बढीको खरिद सोझै निर्माण व्यवसायहरू मार्फत गरेका हुन्। यो अनियमिततालाई महालेखा परीक्षकको कार्यालयले पनि औँल्याएको छ। महालेखाले हालै सार्वजनिक गरेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा वडाध्यक्षहरूले गरेको सोझै खरिदलाई उचित मान्न नसकिने बताएको छ। अधिकांश निर्माण कार्यको लागत अनुमानको तयारी, कोटेसन, माग, खरिद सम्झौता र निर्माण बिल स्वीकृति लगायतका कार्यहरू वडा अध्यक्षबाट हुने गरेको देखिएको छ भने हरेक निर्माण कार्यमा 3वटा कोटेसन लिई सोझै खरिद गर्ने तथा लागत अनुमानकै हाराहारीमा निर्माण सम्झौता हुनुलाई उचित र प्रतिस्पर्धात्मक मात्र मान्ने अवस्था समेत रहने महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। लागत अनुमानको तुलनामा न्यूनतम 0.20 देखि अधिकतम 4.60% सम्म घटीमा ठेक्का सम्झौता भई समग्र निर्माण कार्यमा औसतमा 1.27% न्यूनतम ठेक्का सम्झौता भएको महालेखाले जनाएको छ। महालेखा प्रतिवेदनमा भनिएको छ, तसर्थ निर्माण कार्यमा प्रशासनिक कर्मचारीलाई नै जिम्मेवार बनाई राजनैतिक पदाधिकारीलाई योजना सङ्कलन र सञ्चालन र त्यसको गुणस्तर जाँच एवं अनुमान गर्ने कार्यमा संलग्न गर्ने गराउनेतर्फ ध्यान दिनुपर्छ। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले भने केही बोलेका छैनन्। यसबारेमा थप एक्सन लिने काठमाडौँ महानगरका मेयर बालेन शाहले भने बताउनु भएको छ। काठमाडौँ महानगरभित्र यति अर्बौंको अनियमितता हुँदा बालेन शाहले यसबारेमा खोजनीति गर्नुपर्ने निर्णय भने लिएको बताइएको छ। यद्यपि यसबारेमा महानगरका मेयर बालेन शाहले भने सार्वजनिक अभिव्यक्ति केही पनि दिएका छैनन्। आन्दोलनरत संघीय संसदका कर्मचारीको माग सम्बोधनका लागि सहजीकरण गर्न सरकारले कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा समिति गठन गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले मन्त्री गिरीको संयोजकत्वमा 3 सदस्यीय सहजीकरण समिति गठन गरेको भने समितिमा अर्थ मन्त्रालयका सचिव र संघीय संसदका महासचिव सदस्य रहेका छन्। अतिरिक्त समय काम गरेको पारिश्रमिक नपाएको भन्दै संघीय संसदका कर्मचारीहरू आन्दोलनमा छन्। यसअघि उनीहरूले ब्ल्याकआउट गर्दा संसद बैठक नै प्रभावित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँगै अन्य केही नेताहरूलाई बैठकमा बोलाएर छलफल गरेका थिए। सोही बैठकले कानून मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन गर्न निर्णय गरेको हो। संसद सचिवालयका कर्मचारी अतिरिक्त समयमा काम गरेको पारिश्रमिक, तलब भत्ता, आवास भत्ता, शैक्षिक भत्ता वृद्धि लगायतका 11 बुँदे माग राख्दै जेठ 30 गतेदेखि आन्दोलनमा रहेका छन्। यसबारेमा कानून मन्त्री गिरीले सबै कर्मचारीहरूको तलब भत्ताको सम्बोधन गर्ने समेत बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कानून मन्त्री गिरीले आज भोलिमै यथोचित मागहरू वार्ताबाट सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले भने, सम्माननीय प्रधानमन्त्रीको कार्यकक्षमा सम्माननीय सभामुखज्यू, माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू सहित अन्य नेताहरू बसेर छलफल भएको छ। यो मागलाई चाँडै सम्बोधन हुन्छ। उहाँहरूको मागलाई सम्बोधन गरेर संसदलाई पनि सुचारू गरेर लैजाने सन्दर्भमा मैले संयोजन गर्ने गरी संयोजन समिति बनेको छ भन्दै उहाँले बताउनु भएको छ। त्यसैले आजबाट म काम सुरु गर्दैछु। आज भोलिमै सबै विषय टुङ्ग्याउँछौँ, माग सुन्छौँ र माग सम्बोधन गर्न के सकिन्छ छलफल गरी यथोचित सम्बोधन हुन्छ भन्दै उनले भने। यता नेपाली कङ्ग्रेसकी सांसद रमा कोइरालाले पौडेलले संघीय संसदका कर्मचारीको जायज माग उठाएर आन्दोलन गरेको भन्दै माग सम्बोधन तत्काल हुनुपर्ने बताइन्। उनले कर्मचारीका जायज मागहरू संसद सचिवालय र राज्यले सम्बोधन गर्नुपर्ने समेत बताएकी छन्। विशेष गरी आज र भोलि नै कर्मचारीको माग सम्बोधन हुन्छ भन्दै कानून मन्त्री गिरीले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि भ्रष्टाचार अभियोगमा मुद्दा दायर गर्दैछ। मुद्दा दायर अगाडि नै राजीनामा दिने तयारी डाक्टर अर्यालले गरेका छन्। हिजो अख्तियारले टेरामक्स र सुरक्षण मुद्रण केन्द्रमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा हाल्ने निर्णय गरेको थियो भने सो निर्णयबारेमा थाहा पाएपछि मुख्य सचिव अर्याल गोजीमा राजीनामा पत्र बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेको स्रोतले बताएको छ। प्रधानमन्त्रीले डाक्टर अर्याललाई विवेक प्रयोग गर्न सुझाव दिएका छन्। स्रोतले प्रधानमन्त्रीलाई उद्धृत गर्दै भन्यो, राज्यका एउटा संवैधानिक निकायले मुद्दा दर्ता गरेपछि पदमा बस्न मिल्दैन, त्योभन्दा अगाडि नै राजीनामा दिने वा नदिने तपाईँको स्वविवेकको विषय हो। अर्यालले राजीनामा बुझाएर हिँडे कि यत्तिकै फर्के भन्ने स्रोतले बताउन सकेन। यद्यपि हिजो नदीको भए उनले राजीनामा आज दिनेछन्। पदमा बहाल भएकै अवस्थामा मुद्दा दर्ता हुँदा निजामती प्रशासनकै बदनामी हुने भएकाले पहिलेकै मितिमा राजीनामा स्वीकृत हुने सम्भावना रहेको स्रोत बताउँछ। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद र सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुल्कको स्टिकर खरिद गर्ने निर्णयलाई लिएर अर्याल विरुद्ध मुद्दा दायर हुन लागेको हो। दुवैमा अर्यालको संलग्नता पुष्टि भएको अख्तियारको दावी रहेको छ। विशेष गरी राजीनामा बोकेर आएका मुख्य सचिवलाई प्रधानमन्त्री प्रचण्डले यसबारेमा केही सुझाव सल्लाह दिएका छन् र उनको राजीनामा दिएको या नदिएको स्वीकृत भएको नभएको बारेमा भने खुलासा भएको छैन।
कंग्रेस नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन्। आज एक कार्यक्रमलाई उद्घाटन गर्दै कोइरालाले नेपाली कंग्रेस सरकार परिवर्तन गर्ने खेलमा नलाग्ने बरु वर्तमान सरकार आफै ढल्ने दावी गरेका हुन्। उनले राजनैतिक अस्थिरता संघीय सरकारमा मात्र नभई सातवटी प्रदेशमा रहेकाले अहिले मुलुक अस्तव्यस्त र सङ्कटग्रस्त अवस्थामा पुगेको उनले बताएका छन्। राजनीतिलाई अपराधीकरण गर्ने कार्य भइरहेको प्रति सबै सचेत हुनुपर्ने नेता कोइरालाले भने राजनीतिज्ञ, ब्युरोक्रेट र व्यवसायीहरू मिलेर मुलुकको ऐन कानुन र नियमलाई खिल्ली उडाउने कार्य भइरहेको छ। राजनीतिमा अपराधीकरण बढ्दा मुलुकको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। कार्यक्रममा नेपाल मुस्लिम संघका संस्थापक अध्यक्ष अब्दुल सत्तार लगायतका नेताहरूले पार्टीभित्र रहेको गुट उपगुट सक्रिय भएका कारण भातृ संस्थाहरूको निर्वाचन हुन नसकेको गुनासो समेत गरेका छन् र साथमा प्रचण्ड सरकार आफै ढल्छ भन्दै शेखर कोइरालाले दावी समेत गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारकै मन्त्रीहरूले नटेरेको दावी गरेका छन्। कंग्रेस प्रदेशसभा क्षेत्रीय कार्यसमिति काठमाडौँ 6 को क दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले जनताले विश्वास गुमाएको बेलामा सरकारले सम्हाल्न नसकेको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको हालत चोक्टा खान गएको बुढी झोलमा डुबेर मर्यो भनेको जस्तो भएको छ। कंग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर्दैन, प्रधानमन्त्रीले संसदमा बोल्दा मन्त्री आउँदैन, उप प्रधानमन्त्री आउँदैन, मन्त्रीले खल्तीबाट राजीनामा दिउ भनेर थर्काउँछ। प्रधानमन्त्रीको यस्तो हालत भएको छ, लुते प्रधानमन्त्रीले कसरी सम्हाल्छ, मन्त्री र मुख्यमन्त्रीले टेर्दैनन् भन्दै उनले प्रश्न गरेका छन्। उनले भौतिक पूर्वाधार मन्त्रीले अर्थ मन्त्रालयमा रातै ग्याङ लिएर गएको अथवा ग्याङ लिएर गएर आफ्नो क्षेत्रमा पैसा हालेको समेत दावी गरेका छन्। महामन्त्री थापाले भने बाले त्यस्तै मन्त्री पठाउनु भएको छ, बालाई मात्रै टेर्ने, प्रधानमन्त्रीलाई नटेर्ने अथवा नगन्ने। भौतिक मन्त्रीले अर्थ मन्त्रालयमा ग्याङ लिएर गएको छ, राति गएर 25 अर्ब आफ्नो क्षेत्रमा हाल्नु भएको छ। मैले कहिले पनि देखेको थिएन त्यस्तो। एमाले यो सरकारको जिम्मा लिँदैन, घन्टीले पनि लिँदैन। यो बेलामा प्रधानमन्त्रीले जिम्मा लिनुपर्ने हो, तर अहिले आफै गनगन गरेको छ, रोएको छ। यो सरकार उनीहरू नै मिलेर चलाउँछन्। उनले कंग्रेस अहिले कोहीसँग टाँसिएर सरकार बनाउने खेलमा नलाग्ने प्रश्न पारेका छन्। यद्यपि दर्शक महानुभावहरू, कंग्रेसका नेताहरूले भने नेकपा माओवादीसँग मिलेर सरकार बनाउने प्रयास भने गरिरहेको छ। गगन थापाले कंग्रेसले अहिले सरकार बनाउन नचाहेको स्वीकार गरेका छन्। यद्यपि कसरी सरकार बनाएर गठबन्धन बनाएर सरकारमा जान चाहन्छौ भने त्यसमा आफ्नो दुई मत नरहने गगन थापाले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब पार्टीका नेता कार्यकर्ता कसैलाई पनि फुर्सद नदिने योजनाका साथ पार्टीले अभियान ल्याउने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 4 महिने अभियानले अलिअलि झल्को दिए पनि पार्टीको गतिविधि फेरि सेलाएको बताएका छन्। उनले भनेका छन्, अस्तिको अभियानपछि जनयुद्धको जस्तो माओवादी फेरि जीवित भएर आउन लाग्यो, जनताले पनि फेरि माओवादी काठमाडौँ र सहरमा मात्र होइन गाउँमा पनि आउन थाले भन्ने सन्देश चाहिँ दिएको थियो, तर अहिले फेरि त्यो रोकिएको छ। प्रदेशले गर्ने भन्दा धमिलिएको छ। अब हामी छिट्टै केन्द्रीय समितिको बैठक बसेर पार्टीबाट पनि अभियानात्मक रूपले लैजाने, अब फुर्सद कसैलाई पनि नदिने विचार छ है मेरो, मलाई अब धेरै समय छ जस्तो पनि लाग्दैन। अध्यक्ष प्रचण्डले नेता कार्यकर्ताहरू कसैलाई पनि फुर्सद नदिने, आत्मनिर्भर अर्थतन्त्रका निम्ति, उत्पादनको निम्ति, रोजगारीको निम्ति, जातीय मुक्तिको निम्ति सबै विषयका विभिन्न कहिले सांस्कृतिक अभियान, कहिले उत्पादनको अभियान, कहिले प्रचारको अभियान आदि इत्यादि गर्दै अभियानात्मक रूपमा जाने सोचेको बताएका छन्। उनले भने अहिलेको नयाँ परिस्थितिमा हुन त आजभोलि यो सोसल मिडियाको जमाना छ, आइटीको जमाना त छँदैछ, त्यसले मानिसको दिमागभित्र विभिन्न खालको विचारहरू हुल्दिने गरेको छ, राम्रा भन्दा नराम्रा, सकारात्मक भन्दा नकारात्मक कुराहरू हालिदिने गरेको छ, त्यसले प्रभाव पार्ने गरेको छ। यद्यपि हाम्रा नेता तथा कार्यकर्ताहरूलाई अब फुर्सद छैन, चाँडै काम गर्नुपर्छ, धेरै समय छ जस्तो लागेको छैन भन्दै प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताबाट अथवा वार्ताद्वारा समाधान गर्नुपर्ने बताएका छन्। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संघीय संसद सचिवालयका कर्मचारीहरूको माग वार्ताबाट अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्ने बताएका छन्। संघीय संसद सचिवालयका कर्मचारीहरू केही दिन यता सेवा सुविधाको मागसहित आन्दोलनमा छन् भने उनीहरूले 11 बुँदे मागसहित आन्दोलन गरिरहेका छन्। उनीहरूले संसद सेवाको कर्मचारीहरूमाथि श्रम शोषण गर्न पाइँदैन, 11 बुँदे माग पूरा गर, श्रम शोषण अन्त्य होस्, व्यवस्थापन समितिको निर्णय कार्यान्वयन गर, विधायिकामाथि कार्यपालिकाको हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड बोकेर संसद भवन परिसरमै विरोध जनाएका छन्। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोल्दै संसदका कर्मचारीको माग वार्ताबाट अविलम्ब समाधान गर्नुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। गत असार 5 गते बसेको लुम्बिनी प्रदेश समितिको निर्णय स्वरूप सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रमुख सचेतक अम्बिका काफ्लेले जानकारी दिइन्। गत असार 5 गते बसेको लुम्बिनी प्रदेश समितिको बैठकले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको बेहोरा जानकारी गराइन्छ। साथै नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने व्यवस्था भए बमोजिम जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेश सभा संसदीय दललाई समेत सरकारलाई दिएको समर्थन फिर्ता निर्देशन पार्टीले दिइसकेको समेत जानकारी गराइन्छ भन्दै काफ्लेले आज विज्ञप्ति जारी गर्दै भनेकी छन्। पार्टी आजबाट प्रतिपक्ष दलको भूमिकामा बस्ने पनि उनले बताएकी छन्। लुम्बिनीमा जसपा नेपालका 3 सांसद छन् भने त्यसमध्ये आदेश कुमार अग्रवाल र भण्डारीलाल अहिर विभाजित जनता समाजवादी पार्टीतिर खुलेका छन्। अहिर अहिले प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्री छन्। यद्यपि पार्टी विभाजनको मुद्दा भने सर्वोच्च अदालतमा विचाराधीन छ। जसपा नेपालले समर्थन फिर्ता लिए पनि माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता जोखबहादुर महरा नेतृत्वको वर्तमान सरकार अल्पमतमा भनी पर्दैन। महरालाई अहिले नेकपा एमालेका 29, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्तिका 4, जसपाका 2 र एकीकृत समाजवादीका 1 सांसदको समर्थन रहेको छ। विशेष गरी जसपा नेपालले लुम्बिनी सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद गगन थापाले स्थानीय तहहरूलाई दिइने समानीकरण अनुदान कटौती गर्न नहुने बताएका छन्। समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक र संघीय सरकारको संवैधानिक दायित्व रहेको उनले बताएका छन्। तर संघीय सरकारले बकस दिएको जस्तो गरेको छ। यसपालि पनि त्यस्तै भयो। स्रोत छैन भनेर 7% समानीकरण अनुदान कम गरेर दिने भन्ने कुरा आएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेसका महामन्त्री समेत रहेका थापाले ओडाको क्षेत्राधिकारमा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर कटौती गर्ने यो अस्वीकार्य छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्थानीय सरकार प्रमुखहरूले समानीकरण अनुदान 100% नै चाहिन्छ भनेर भनेको विषय पनि उनले सुनाएका छन्। तर प्रधानमन्त्रीले भन्नुभएछ, मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्री दाहाललाई लक्षित गर्दै थापाले भने, यो संसदीय व्यवस्था हो, नटेर्ने मन्त्री फेर्ने, फेर्न नसके सिंहदरबार र बालुवाटार डेरा सर्ने भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिँदै मन्त्रीलाई टेर्ने गराउनुपर्छ, यदि नटेरे आफू बालुवाटार डेरा सर्ने भन्दै गगन थापाले चेतावनी दिएका छन्। आज एकै दिन सुनको भाउ तोलामा 2700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,42,000 रुपियाँ तोकेको छ। यसअघि शुक्रबार प्रति तोला 1,44,700 रुपियाँ पुगेको थियो भने जेठ 25 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,45,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा आज 50 रुपैयाँले घटेको छ। शुक्रबार प्रति तोला 1865 रुपियाँमा रहेको चाँदीको भाउ आज भने 1815 रुपैयाँमा झरेको छ। विशेष गरी एकै दिन सुनको भाउ तोलामा 2700 रुपैयाँले घटेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। आज कुन कुन प्रदेशमा अथवा कुन कुन ठाउँमा पानी पर्दैछ त? जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले आज राति कोशी प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। लुम्बिनी प्रदेशको पूर्वी भागसहित यी स्थान प्रदेशमा हाल मनसुनी प्रभाव छ। भारी वर्षाको सम्भावना रहेको ठाउँमा सतर्कता अपनाउनु पनि महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार अहिले कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै देशका बाँकी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। महाशाखाले यो हप्ताभर मनसुनी प्रभाव रहेका प्रदेशका विभिन्न भूभागमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट पनि बच्न आग्रह गरेको छ। यस क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक, हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन अनुरोध गरिएको छ भन्दै महाशाखाले भनेको छ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। प्रतिनिधि सभा सदस्य उमरावती देवीले आफ्नो निर्वाचनमा योजना नपारिदिएकामा मन्त्रीलाई धन्यवाद दिएकी छन्। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले आफ्नो क्षेत्र नेपालमा पर्दैन भनेर पनि प्रश्न गरिन्। उनले भनिन्, सम्माननीय सभामुख महोदय, मेरो बारा क्षेत्र नम्बर 2 मा एउटा पनि योजना नपारिदिने सबै माननीय मन्त्रीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो बारा जिल्ला नेपालमा होइन र भन्दै उनले प्रश्न पनि गरिन्। मेरो क्षेत्रमा योजना नपारिदिने मन्त्रीलाई धेरै धेरै धन्यवाद भन्दै सांसदले व्यङ्ग्य गरेकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले संसद सचिवालयका कर्मचारीको जायज माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद केसीले यस्तो माग गरेका हुन्। उनले नुवाकोटको ऐतिहासिक महत्त्वको सातथली दरबार पुनर्निर्माणमा चासो नदिएको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गरेका छन्। 2072 सालको भूकम्पले थिलथिलो बनाएको सो दरबारको पुनर्निर्माणको काम चीन सरकारले गर्ने भने पनि अहिलेसम्म सुरु हुन नसकेकाले सरकारले नै सो काम तत्काल सुरु गर्नुपर्ने उनले दबाब दिएका छन्। सांसद केसीले चीन सरकारले सो दरबारको पुनर्निर्माणको काम गर्ने नगर्ने भन्ने बारेमा पनि सरकारले तत्काल वार्ता गर्नुपर्ने आवश्यकता औँलाए। सांसद केसीले भूकम्पपछिको पुनर्निर्माणको काममा सरकार अझै गम्भीर नभएको आरोप पनि लगाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद प्रकरणमा भएको अरबौं रुपैयाँ अनियमितता प्रकरणमा अनुसन्धान टुङ्ग्याएको छ। अख्तियार स्रोतका अनुसार निर्णय प्रक्रियामा संलग्नहरूमाथि आजै विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरिएको छ। अख्तियारले सामान्यतया सोमबार र बिहिबार यस्ता मुद्दाहरू विशेष अदालतमा लैजाने गर्दछ। शुक्रबार नै आयोगको बैठकले मुद्दा लैजाने निर्णय गरेको स्रोतले बताएको थियो। आयोगका निर्णयमा प्रक्रियामा संलग्न तत्कालीन मन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेतमाथि मुद्दा चलाउने सन्दर्भमा आयुक्तहरू विभाजित भएका थिए। तत्कालीन मन्त्रीहरूको सन्दर्भमा मुद्दा दर्ता हुने वा नहुने विशेष अदालतमा अभियोग पत्र लैजाने बेलासम्ममा मात्र थाहा हुने आयोगको स्रोतको भनाइ छ। स्रोतले भन्यो, तत्कालीन सञ्चार सचिव र हालका मुख्य सचिव वैकुण्ठ अर्याल सहित प्राधिकरणका संलग्न अधिकारीहरूमाथि मुद्दा चल्ने बुझिएको छ। तत्कालीन मन्त्रीहरूको सन्दर्भमा आयोगमा विभाजित भएकाले अन्तिममा के आदेश आउँछ त्यही अनुसार हामीले आयोजना पेश गर्ने हो। तर राजनीतिक नेतृत्वलाई जोगाउने हो भने मुख्य सचिव र सचिवहरू पनि जोगिने ठाउँ छ। यसले आयोगमाथि पनि प्रश्न उठ्छ। मुख्य निर्णयकर्तालाई जोगाएर सामान्य कर्मचारीहरूलाई मुद्दा चलाउनुको अर्थ हुन्न भन्दै बताइएको छ। आयोगले शुक्रबारको निर्णयलाई अति गोप्य राखेको छ, तर 1.5 दर्जनभन्दा बढी व्यक्ति विरुद्ध मुद्दा दर्ता हुने बुझिएको छ। राजनैतिक तहका व्यक्तिलाई जोगाउन अन्तिम समयमा पनि आयोगमाथि दबाव छ। मुख्य सचिव अर्यालले समेत यसबीचमा दौडधुप गरेका छन्। विभिन्न मुलुकबाट नेपाल भित्रने कलबाट हुने राजस्वको अनुगमन गर्न अनि इन्टरनेट खपतको अनुगमन गर्न भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिद प्रक्रिया थालेको थियो। यसमा अरबौंको अनियमितता भएको प्रमाण र तथ्यसहित विभिन्न सञ्चार माध्यमले अथवा सामाजिक सञ्जालमा यसबारेमा खुलासा भएको थियो भने यसको पहिलो निर्णय मोहन बस्नेत सञ्चार मन्त्री भएको बेला गरिएको थियो। उनले नै टेरामक्सको नाम किटेर टिप्पणी अथवा टिप्पणीमा सदर गरेका थिए। तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि टेरामक्स प्रविधि आयातका लागि पुरानो निर्णयलाई निरन्तरता दिँदै बजेट स्वीकृत समेत गरेका थिए। विगत एक वर्षदेखि अख्तियारले यस प्रकरणको विस्तृत अनुसन्धान थालेको थियो। टेरामक्सका लागि ल्याइएका शङ्कास्पद सामानहरू भन्सार कार्यालयले रोकेपछिको चलखेल बारेमा समेत विभिन्न मिडियाहरूले समाचार प्रकाशन समेत गरेका थिए। टेरामक्स बारेमा उजुरी परेपछि अनुसन्धान अघि बढाएको अख्तियारको टोलीले नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, उनी पछिका अध्यक्ष पुरुषोत्तम खनाल लगायतले गलत ढङ्गले खरिद प्रक्रिया अघि बढाएको निष्कर्ष निकालेको थियो भने उनीहरू दुवै विरुद्ध एमडीएमएस प्रकरणमा अख्तियारले मुद्दा चलाइसकेको छ। टेरामक्स निर्णय प्रक्रियामा तत्कालीन सञ्चार सचिवहरू डाक्टर वैकुण्ठ अर्याल, विनोद प्रकाश सिंह, हरि बस्याल लगायतका पनि मुछिएका छन् भने सिंह त्यस बेलामा सहसचिव रहेका थिए। विशेष गरी टेरामक्स प्रकरणमा विशेष अदालतमा मुद्दा लैजाने अख्तियारले निर्णय गरेको छ। यसमा ठूला ठूला मन्त्रीहरूदेखि ठूला ठूला नेताहरू पनि परेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले पर्सा वन्यजन्तु आरक्षका सुरक्षाकर्मीले स्थानीय सुखबहादुर तितुङलाई गोली हानी हत्या गरेको आरोप लगाउँदै दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 निवासी तितुङलाई सो आरक्षा क्षेत्र पसेको बताएका छन्। त्यहाँको सुरक्षाकर्मीले गोली हानेर हत्या गरेको उल्लेख गर्दै त्यस्तो जघन्य अपराधमा संलग्नमाथि तत्काल कारबाही गर्न सांसद बर्तौलाले सरकारको ध्यानाकर्षण गराएका हुन्। पर्सा वन्यजन्तु आरक्षका कर्मचारीले सुरक्षाकर्मीहरूले त्यहाँ खटिएका नेपाली सेनाले सुखबहादुर तितुङलाई त्यहाँका जनताहरूलाई आक्रमण गरे गोली हानेर सुखबहादुर तितुङलाई हत्या गरे। बर्तौलाले भने त्यहाँका सुरक्षाकर्मीले सामान्य मानवीय धारणा पनि नराखिकन छातीमा गोली ठोकेर हत्या गर्ने सम्मको ठूलो जघन्य अपराध भयो। लोकतन्त्रमा गणतन्त्र यसरी नागरिकलाई दिनदहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो। प्रमुख सचेतक महेश बर्तौलाले पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले निकुञ्ज आरक्षण र मध्यवर्ती क्षेत्र आसपासका स्थानीयलाई त्यहाँका प्रशासन वन्यजन्तुले दुःख दिने गरेको उल्लेख गर्दै त्यस्तो हुन नदिने पनि सरकारलाई ध्यान दिन समेत आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले यहाँका नदीहरूको सफाई सुरु गरेको छ। वातावरण विभाग अन्तर्गत 55 जना कर्मचारीको समूहले रुद्रमती, धोबीखोला, कपनको खरे र बालाजु क्षेत्रबाट बग्ने भच्चा खुसी सफाई गरिसकेको छ भने सफाई समूहले अहिले इच्छुमती टुकुचा नदी सफाई गरिरहेका छन्। सफाई समूहले राजधानीको मध्य भागबाट बग्ने इच्छुमती सरसफाईमा एक हप्ता बितिसकेको छ। उक्त समूहले अन्य नदीभन्दा इच्छुमतीमा बढी फोहोर भेटिएको समूहका सुपरभाइजर सागर लुइटेलले जानकारी दिए। दर्शक महानुभाव, यसबारेमा काठमाडौँ महानगरपालिकाका बालेन शाहले निर्देशन दिँदै खोलाहरू सफा गर्न बताएका थिए। रुद्रमतीमा महानगरपालिकाले यन्त्र बनाएर सफाई गरिरहेको छ भने महानगरपालिकाको समूह सफाई गरुन्जेल सफा देखिएको रुद्रमती अहिले प्लास्टिक लगायतका फोहोर थुप्रिन थालेको छ। सफाई गरुन्जेल आकर्षक देखिएको नदी अहिले फेरि फोहोर देखिन थालेको कपनका स्थानीय लक्ष्मण ढकाल बताउँछन्। महानगरपालिकाले सफाई गर्ने तर नदीमा रेखालो नराख्दा हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो अवस्था देखिएको छ। त्यहाँ भने महानगरपालिकाले सफाई गरिरहेको छ। खोलाहरू महानगरपालिकाले सफाई गर्दा त्यहाँ फोहोर फाल्ने व्यक्तिको भने कमी देखिँदैन। त्यसकारण धेरै सफा देखिएका नदीहरू त्यहाँ फोहोर फाल्दा फेरि फोहोर देखिन थालेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडेर अथवा जोडिनुपर्ने बताएका छन्। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। आदिवासी जनजाति पहिचानको महत्त्वपूर्ण आधार र परम्परागत रीतिरिवाज हो। पुर्ख्यौली जमिनलाई आस्थाको प्रतीक मान्दै आदिवासी जनजातिले प्राकृतिक स्रोत साधनको उपयोग मात्र नभई आफ्नो मौलिक परम्परागत ज्ञान र सिपको आधारमा प्रकृतिको संरक्षण सम्वर्धन गरिरहेका छन्। प्रधानमन्त्रीले भने आदिवासी जनजातिको जनजीविकामा क्षति पुर्याउन हुन्न, उनीहरूको पुर्ख्यौली जमिन र प्राकृतिक स्रोतमा पनि हुने हानि नोक्सानी सामूहिक अधिकारको हनन हुनुबाट जोगाउनुपर्छ। संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हकसहितको विभिन्न अधिकारहरू प्रदान गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले संविधानगत सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण समेत गरेका छन्। लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवनसँग जोडिनु पर्दछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि बिमाका लागि 97 करोड रुपियाँ स्वीकृत हुने अवस्थामा रहेको बताएकी छन्। नेपाल पशु चिकित्सा परिषदको डिजिटल काउन्सिल र पुस्तकालयको उद्घाटन तथा आइजोको लोकार्पण कार्यक्रममा उनले कृषि बिमा कम्पनीलाई 97 करोड रुपियाँ भुक्तानीका लागि स्वीकृति हुने अवस्थामा रहेको बताएकी हुन्। सरकारले कृषि तथा पशुको बिमा अनुदान दिँदै आएको छ। सोका लागि चालु आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने रकम 3 अर्ब मध्ये 1 अर्ब 93 करोड रुपियाँ भुक्तानी भएको छ भन्दै उनले बताइन्। बिमा कम्पनी बन्द हुने अवस्थामा रहेको थियो। उनले भनिन्, बिमा कम्पनी हाल सञ्चालनमा आएको छ। अनुदान बापत सरकारले 3 अर्ब रकम दिन बाँकी थियो। 1 अर्ब 45 करोड पाइसकेको छ। 97 अर्ब स्वीकृत हुने अवस्थामा छ। 48 करोड रुपियाँ रकम मैले नै भुक्तानी गराएको भन्दै उनले बताएकी छन्। कृषि बिमाका लागि 97 करोड रुपियाँ स्वीकृत हुँदैछ भन्दै मन्त्री शाहको भनाइ छ। दर्शक महानुभावहरू, तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा विदेशबाट आउँदै हुनुहुन्छ भने ह्यान्डक्यारी र लगेजमा के के सामान लैजान पाउनुहुन्छ या पाउनु हुँदैन, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। कुन कुन सामान एयरपोर्टमा जफत हुन्छ त? दर्शक महानुभावहरू, यसमा सबैभन्दा पहिला चर्चा गरौँ ह्यान्डक्यारी ब्यागमा के के लैजान पाइँदैन। लत्ता कपडा, पावर ब्याङ्क, बहुमूल्य वस्तु, सुनचाँदी, गरगहना, पैसा, 100 ml भन्दा कमको लिक्विड लैजान पाइँदैन। लत्ता कपडा बाहेक यी सामान भने लगेजमा लैजान पाइँदैन। लगेजमा के के लैजान पाइन्छ त अथवा के के लिन पाइन्छ? कतिपयले विमानस्थलमा गुन्द्रुक पनि जफत गरिएको गुनासो सुनिन्छ, तर गुन्द्रुक लगेजमा लैजान पाइन्छ। 100 भन्दा ml बढीको सामान लैजान सकिन्छ। त्यसबाहेक खानेकुरा, क्रिम, पर्फ्युम लगायतका सामानहरू पनि लैजान सकिन्छ। के के सामानमा प्रतिबन्ध लगाइएको छ त? अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड एनएक्स 17 विमानमा यात्रा गर्दा के के लैजाने के के नलैजाने प्रतिबन्ध भनेर उल्लेख गरिएको छ। आइकाओको मापदण्ड अनुसार गाँजा, चरेस, बम, बारुद लैजान पाइँदैन। त्यस्तै सुक्खा नरिवल, लाइटर, ह्यान्ड र लगेज दुवैमा पनि लैजान पाइँदैन। तर जट्टा पानीवाला नरिवल लगेजमा लैजान पाइन्छ। सुक्खा नरिवलले आगो टिप्ने खतरा भएकाले लैजान पाइँदैन। विमानस्थलमा सबैभन्दा बढी प्रतिबन्धित वस्तु लाइटर बोकेको भेटिने गरेको छ। अहिलेसम्ममा सबैभन्दा बढी लाइटर निकालिएको छ। त्यसपछि कैँची निकाल्ने गरेको छ। यी सिगरेट भारतबाट फ्लाइट हुनेले लैजाने गरेको पाइँदैन। भारतमा सिगरेट प्रतिबन्ध छ। एयर इन्डिया, इन्डिगो, भिस्ताराको फ्लाइटबाट जाने यात्रुको भेप सिज गरिन्छ। अन्य देशमा ह्यान्ड क्यारीमा हालेर लैजाने गरिन्छ। र दर्शक महानुभावहरू, के ड्रोन लैजान पाइँदैन त? विमानस्थलमा ड्रोन निकालिदिएको धेरै गुनासो आउने गरेको छ। के ड्रोन लैजान नपाइने हो त? होइन, ड्रोन लैजान पाइन्छ, तर पार्ट छुट्याएर लैजान पाइन्छ। ड्रोनको ब्याट्री निकालेर ह्यान्ड क्यारीमा र बाँकी पार्ट पूर्जा लगेजमा हालेर लैजान सकिन्छ। ह्यान्ड क्यारीमा लैजान नपाइने सामानहरू के के रहेका छन् त? हात हतियार तथा विस्फोटक पदार्थहरू, कैँची, चक्कु, खुकुरी, पेस्तोल, गोली तथा गोलीको खोका, बन्दुक, नक्कली वा खेलौना, गोला बारुद, बम, ब्याट्री, सलाई, लाइटर, हक्की सिट, क्रिकेट ब्याट जस्ता सिरिन्ज तथा धारिलो वस्तु तथा औजारहरू आदि लिन पाइँदैन। त्यसैगरी तेलजन्य पदार्थहरू, घिउ, तेल, मह पनि लिन पाइँदैन। सुर्तीजन्य पदार्थहरू, सबै प्रकारका खैनी, सुर्ती, मासुजन्य पदार्थहरू, मासु, सुकुटी, मासुबाट बनेका अचार आदि, फलफुल, तरकारी तथा यसका विभजन, खुर्सानी तथा यसका अचार, कम्प्रेस्ड ग्यास, एसिड, पारो, विकिरणधर्मी वस्तुहरू, विष तथा कीटनाशक पदार्थहरू, रासायनिक तथा जैविक पदार्थहरू लगेजमा लैजान नपाइने सामानहरू हुन्। त्यसैगरी दर्शक महानुभावहरू, हात हतियार तथा विस्फोटक पदार्थहरू, पिस्तोल, गोली तथा गोलीको खोका, बन्दुक, गोला बारुद आदि लिन पाइँदैन। रासायनिक तथा जैविक पदार्थहरू, विष तथा कीटनाशक पदार्थहरू, विकिरणधर्मी वस्तुहरू लिन पाइँदैन। त्यसैगरी कुन सामान लगे यात्रु पक्राउ समेत पर्न सक्छन्। आइकाओको मापदण्डले प्रतिबन्ध लगाएको सामान लैजाँदा गरेको अवस्थामा फेला परे यात्रु तत्काल पक्राउ पर्न सक्छन्। यी सामान लिएर जानुभयो भने तपाईँ तत्काल पक्राउ पर्न सक्नुहुनेछ। सबै प्रकारका बन्दुक, राइफल, पिस्तोल र यस्तै प्रकारका सामानहरू, सक्कली भएको जस्तो देखिने सबै प्रकारका नक्कली बन्दुक, राइफल, पिस्तोल र यस्तै प्रकारका अन्य सामानहरू, सबै प्रकारका गोलीगट्ठाहरू, सबै प्रकारका विस्फोटक पदार्थहरू, हानिकारक रासायनिक वस्तु, छोलोरी लैजान खोजेमा यात्रु पक्राउ पर्न सक्छन्। त्यसैगरी दर्शक महानुभावहरू, जफत हुने सामानहरूमा के के रहेका छन् त? ग्यास लाइटर र ब्याट्रीहरू, कर्कश क्रयुहरू, धारी काट्ने ब्लेड, छुरा, स्वेटर बुन्ने काटी धागो, खुर्सानीको धुलो, ठुलो एवं भारी चिज वस्तुहरू, ड्रिलिङ मेसिन तथा सबै प्रकारका आरा तथा करौती, पेचकसहरू, धनुष तथा धनुषको बाण, सबै प्रकारका फलामे छड, मार्शल आर्ट्सका सामानहरू, खेलकुदका विभिन्न सामग्रीहरू, घरेलु प्रयोगमा आउने काट्ने घोच्ने धातुका वस्तुहरू, सबै प्रकारका कैँची, प्रज्वलनशील पदार्थहरू लिन पाइँदैन। त्यसैगरी सबै आकार प्रकारका खुकुरी, छुरी, चुप्पी, खुँडा, तरबार, चक्कु, भाला र अन्य यस्तै प्रकारका काट्ने वा घोच्ने वस्तुहरू जफत हुन सक्छ। जफत भएका सामानहरू भन्सार विभागले लिलामीमा राख्ने गरेको छ। दर्शक महानुभावहरू, विदेशबाट आउँदा जाँदा तपाईँहरूले के कस्ता सामानहरू लिन पाइन्छ अथवा लिन पाइँदैन यसबारेमा सबै जानकारी हामीले दिइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले घण्टाघरको घडी मर्मत गराउन ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहले घण्टाघरको मर्मत गर्न ध्यानाकर्षण गराएका हुन्। उनले काठमाडौँको चिनारीसँगै ऐतिहासिक महत्त्व बोकेको घण्टाघरमा रङरोगन गरेर मात्र नपुग्ने बताउँदै घडी समेत चलाउन आवश्यक रहेको बताए। सांसद शाहले घण्टाघरमा मर्मत गर्नुपर्ने जिम्मेवारी काठमाडौँ महानगरको हो कि पुरातत्व विभागको भनेर प्रश्न पनि गरेका छन्। उनको भनाइ छ, घण्टीघरबाट निस्केको आवाज त ठुलो हुँदैछ, तर घण्टाघरको आवाज भने बन्द भएको छ। यसबारेमा निर्माण गर्नुपर्ने सरकारको दायित्व, यसबारेमा सरकारले केही निर्णय चाँडै गरोस् भन्दै उनले आग्रह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको छ। अख्तियार उच्च स्रोतका अनुसार सञ्चार सचिव हुँदा उनले गरेको निर्णयले मुलुकको राज्यकोषमा हानि नोक्सानी पुगेको निचोडसहित मुद्दा दायर गर्ने निर्णय गरेको हो। उहाँ लगायत केही सार्वजनिक व्यक्तिहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय भएको हो। अख्तियार स्रोतले भन्यो, तर उच्च पदस्थ अधिकारीहरू जोडिएको र संवेदनशील विषय भएकाले अरू सबै विवरण हामीले गोप्य राखेका छौँ भन्दै बताइएको छ। अख्तियार स्रोतका अनुसार नेपाल दूरसञ्चार प्राधिकरणको टेरामाक्स प्रकरण र सुरक्षण मुद्रण केन्द्रबाट अन्तःशुल्कको स्टिकर खरिद गर्ने निर्णयमा उनको संलग्नता पुष्टि भएको छ। बैतडीको शिवनाथ गाउँपालिका 1 कुसमौता गडामुख स्थित महाकाली नदीमा बेपत्ता भएका दुई किशोरी मध्ये एकजनाको शव फेला परेको छ। सशस्त्र प्रहरी बलको टोलीले एक किशोरीको शव फेला पारेको भने शिवनाथ गाउँपालिकाको स्वाला बस्ने 13 वर्षीय रजनी चाड र 22 वर्षीय अस्मिता चाड महाकाली नदीमा नुहाउन क्रममा बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कुसमौता घाटबाट खटिएको सुरक्षा फौजले रजनी चाडको शव फेला पारेको हो। बेपत्ता अस्मिता चाडको भने खोजी कार्य भइरहेको सशस्त्रका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। दर्शक महानुभावहरू, हवाई जहाजको यात्रा भन्ने बित्तिकै हामी कम्तीमा आधा घण्टाको त होला नै भन्ने अनुमान गर्छौँ, तर संसारमा एउटा यस्तो हवाई यात्रा पनि छ जुन केवल 2 मिनेटमै सकिन्छ। यो संसारकै सबैभन्दा छोटो व्यावसायिक हवाई उडान हो। स्कटल्यान्डको वेस्ट्रे टापुमा पापा वेस्ट्रे टापु बीचको उक्त हवाई उडानले विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडानको विश्व कीर्तिमान कायम गरेको छ। यो यात्रामा हवाई जहाज 2 मिनेटभन्दा पनि कम समयमै मात्र आकाशमा रहन्छ। यति छोटो हवाई यात्रा किन गर्नु पर्यो, अन्य सवारी साधनमा केही मिनेटमै पुगिने दूरी पो छ त भन्ने लाग्न सक्छ। तर यी दुईवटा टापु नजिकै भए पनि वारपार गर्न यात्रा सजिलो छैन। कि त निकै डरलाग्दो तथा तरङ्गयुक्त समुद्रको पानीमा फेरीमा चढेर पुग्नुपर्छ, अन्यथा सोही उडान 90 देखि 120 सेकेन्डसम्मको हवाई जहाजमा यात्रा गर्नुपर्ने हुन्छ। यदि हावाको भाव अनुकूल भयो भने त केवल 53 सेकेन्डमै यात्रा गर्न सकिन्छ। हावाको प्रतिकूल भावका बेलामा भने यो यदि दूरी पार गर्न 3 मिनटसम्म समय लाग्ने गरेको छ। सन् 1967बाट यो रुटमा लेगानियरले हवाई उडान सञ्चालन गर्दै आएको छ भने यसको दूरी 1.17 माइल मात्रै छ, जुन विश्वका प्रमुख ठूला एयरपोर्टको रनवे भन्दा पनि छोटो हो। यो रुटमा जम्मा 8 जना यात्रुको सिट क्षमता अथवा एकजना भन्दा पाइलट हुने सानो आकारको ब्रिटेन नर्म्यान आयरल्यान्डर जहाजमा उडान भरिँदै आएको छ। टी20 विश्वकप 2024 को सुपर 8मा अफगानिस्तानले अस्ट्रेलियालाई 21 रनले पराजित गर्दै शानदार जित हात पारेको छ। अफगानिस्तानले दिएको 149 रनको मध्यम लक्ष्य पछ्याएको अस्ट्रेलिया 19.2 ओभरमा 127 रन बनाएर अल आउट भयो। अस्ट्रेलियासँग भएका 6 अन्तर्राष्ट्रिय खेलमा अफगानिस्तानको यो पहिलो जित हो। अस्ट्रेलियाका ग्लेन म्याक्सवेलले 59 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। मिचेल मार्सले 12 रन र मार्कस स्टोनिसले 11 रन बनाएर भने अन्यले दोहोरो अङ्कमा रन पनि जोड्न सकेनन्। त्यसकारण टी20 विश्वकपको सुपर 8मा अस्ट्रेलियामाथि अफगानिस्तानले शानदार जित हात पारेको छ। चिकित्सा शिक्षा आयोगको निर्देशक पद नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिले 4 जनालाई सिफारिस गरेको छ। सिफारिस पर्नेमा डाक्टर प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल, प्राध्यापक डाक्टर सुजन बाबु मरठा, प्राध्यापक डाक्टर सुदेव बाबु आचार्य र डाक्टर सरला श्रेष्ठ रहेका छन्। प्रारम्भिक छनौटका परेका बेलामा 12 जना मध्येबाट खनाल, मरठा, आचार्य र श्रेष्ठलाई नियुक्तिका लागि सिफारिस गरिएको स्रोतले बताएको छ भने उनीहरूको क्षेत्र नै तोकेर नियुक्तिका लागि सिफारिस गरिएको छ भन्दै स्रोतले भन्यो, सम्भवत आज नै नियुक्त हुन्छ भन्दै बताइएको छ।
भारी वर्षाका कारण जाजरकोट कुशे गाउँपालिका 1 तारेचौर नजिक खोलामा माछा मार्न गएका एकजनाको मृत्यु भएको छ। मृत्यु हुने कुशे गाउँपालिका 9 का इन्द्रबहादुर रोकाए हुन् भने कुशे गाउँपालिकाका उपाध्यक्ष देविका सिंहका अनुसार मृत्यु भएका शिक्षक सोही पालिकाको मालटाकुरा माध्यमिक विद्यालयमा कार्यरत थिए। शनिबार राति 11 बजे खोलामा माछा मार्न अथवा माछा मारिरहेका बेलामा आएको बाढीले बगाउँदा उनको मृत्यु भएको थियो। माछा मार्ने क्रममा बाढीले बगाउँदा 6 जना घाइते भएका थिए। बाढीमा परी कुशे 4 तम्कीका राजेन्द्र बहादुर शाही, खिमबहादुर शाही, पृथ्वी बहादुर शाही, जीवन जैसी, कुशे 1 तारेचौरका गोविन्द रावत र दिपेन्द्र बहादुर चलाउने घाइते भएका थिए। घाइतेको उद्धार भइसकेको उपाध्यक्ष सिंहले जानकारी दिनुभएको छ। गैराती भएको निरन्तरको वर्षाले पहिरो खस्दा फेरि डुम्रे बेसीसर सडक अवरुद्ध भएको छ। सडक यस अन्तर्गत बेसीसर नगरपालिका 1 दलालमा आज बिहान पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालय सूचना अधिकारी तथा प्रहरी महानिरीक्षक थानेश्वर चपाईले पनि पानी परिरहेका र पहिरो पनि निरन्तर गइसकेकाले अथवा खसिरहेकाले बाटो खोल्न समय लाग्ने बताएका छन्। सडक अवरुद्ध भएपछि लमजुङबाट काठमाडौँ, गण्डकी प्रदेश राजधानी पोखरा तथा चितवन भैरुवा लगायतका स्थान जाने आउने बेसीसरतर्फको सवारी साधन आवागमन बन्द भएको छ। बाटोमा सयौं यात्री अलपत्र परेका छन्। यसअघि यही असार 4 गते पनि पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि बर्दियाका करण परियारले जितेका छन्। शनिबार राति नेपाल आइडलको स्टुडियोमा भएको ग्रान्ड फिनालेमा अन्य फाइनलिस्टहरू मोहित भुजेल, सलोमी गुरुङ र सचिव विश्वकर्मालाई पछि पार्दै उनी विजेता बनेका हुन्। दर्शकको भोटका आधारमा उनी विजेता चुनिएका हुन्। उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार समेत प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनरअप बनिन् भने उनले ट्रफीसहित नगद 10 लाख पुरस्कार समेत प्राप्त गरिन्। काठमाडौँको नयाँ बानेश्वर नजिकैको सस्तो बजारमा एकजना 19 वर्षीय युवती बलात्कृत भएकी छन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूल बस्ने भारतको बिहार राज्य स्थित महोत्तरी घर भएका 30 वर्षीय धर्मेन्द्र जयसवाललाई उक्त प्रकरणमा प्रहरीले पक्राउ गरेको छ। ती युवकले शनिबार राति काठमाडौँ महानगरपालिका 10 नयाँ बानेश्वर स्थित सस्तो बजारमा जबरजस्ती बलात्कार गरेको उजुरी परेको थियो। उजुरीका आधारमा प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको प्रहरीले ती भारतीय युवकलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।